73 वर्षीय ओलीको विकल्पमा 71 वर्षका ईश्वर। भदौरे जेनजी आन्दोलनको बलले धकेलिएर अगाडि तानिएको एमाले महाधिवेशनमा अध्यक्षका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न ईश्वर पोखरेल टिम नै बनाएर तयार भइसकेका छन्। महाधिवेशन सुरु हुन एक दिन बाँकी रहँदासम्म दुवै समूह पदाधिकारीको बाँडफाँड मिलाउन प्रयासरत देखिन्छन्। नेपाली राजनीतिक दलको पुनर्संरचना सम्बन्धी बहस केही समयदेखि चलिरहेको थियो। यो बहस फलगत नेतृत्व परिवर्तनका लागि मात्रै नभएर दलहरूको आन्तरिक लोकतन्त्र, जवाफदेहिता र पारदर्शिता, नेतृत्वको स्वाभाविक र नियमित हस्तान्तरण तथा पार्टी नेतृत्वमा युवा पुस्ता पुग्ने सहज मार्ग निर्माणमा केन्द्रित थियो। नेपाली समाजले दलहरूमा भ्रष्टाचारका आरोप नलागेको स्वच्छ नेतृत्वको अपेक्षा राखेको थियो। जेनजी आन्दोलनले दलहरूलाई यी मुद्दा सम्बोधन गर्न दबाव दिएपछि नेपालका प्रमुख तीन दल प्रभावित भए। कांग्रेस र एमाले महाधिवेशनको बाटो रोजे भने माओवादी पूर्ण विघटन भयो। विघटित माओवादी नेपाली कम्युनिस्ट पार्टी र प्रगतिशील लोकतान्त्रिक पार्टीमा विभाजित भयो। राजनीतिक दल पुनर्संरचनाको मुद्दा कांग्रेसमा मुख्यतः गगन थापा समूहले उठाएको देखिन्छ। यो समूहले दल पुनर्संरचनाका माथि उल्लेख भएका प्राय सबै मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने प्रयास गरेको देखिन्छ। यता भोलिबाट महाधिवेशनमा जान लागेको एमालेमा यो मुद्दा बोकेको दावी गर्ने संस्थापन इतर समूहले भने न यो मुद्दा बुझेको देखिन्छ न यसलाई सम्बोधन गर्ने कुनै कार्यक्रम नै बोकेको पाइन्छ। यो समूह फलगत ओली विरोधीहरूको गठबन्धन मात्रै बन्न पुगेको छ। संस्थापन इतर समूहले अध्यक्षका उम्मेद्वारको रूपमा ईश्वर पोखरेललाई अघि सार्नु नै यो समूह दलको पुनर्संरचनाको मुद्दामा गम्भीर छैन भन्ने प्रश्न भएको छ। अहिले वरिष्ठ उपाध्यक्ष रहेका पोखरेलको उम्मेदवारीले न त नेतृत्व पुस्तान्तरणको भावनालाई सम्बोधन गरेको छ न त स्वच्छ छविको नेतृत्वको मागलाई सम्बोधन गरेको छ। नेतृत्वमा स्थापित भइसकेका टेस्टेड एन्ड फेल्ड व्यक्तिलाई नै अघि सारेर यो समूहले दलको पुनर्संरचनाको मुद्दामाथि मजाक मात्रै गरेको छ। अध्यक्षका दावेदार पोखरेल वर्तमान अध्यक्ष ओली भन्दा 2 वर्ष मात्रै कान्छा छन्। एकै समय राजनीतिमा प्रवेश गरेका र कुनै न कुनै तहमा निरन्तर नेतृत्वमा रहेका पोखरेलले कसरी नेतृत्व पुस्तान्तरणको मुद्दा बोक्न सक्छन्? यो समूहले महाधिवेशन प्रतिनिधिलाई कुनै जवाफ दिन सकेको छैन। यो समूहले एमाले विगतमा तय गरेको 70 वर्ष उमेर हदको कुरा उठाइरहेको छ, जुन पछि हटाइएको थियो। उमेर हदको कुरा उठाउने पोखरेल समूहले आफै चाहिँ यसको पालना गर्नु पर्दैन। के उमेर हद ओलीको हकमा मात्रै लागू हुनुपर्ने हो? पार्टी पुनर्संरचनाको अर्को प्रश्न स्वच्छ छविको नेतृत्व हो। यो प्रश्नको कसीमा पोखरेल भन्दा ओली धेरै माथि देखिन्छन्। पोखरेललाई शाही आयोगले नै अकुत सम्पत्ति आर्जनमा डामिसकेको थियो, जुन मुद्दा गणतन्त्र आएसँगै सेलाएर गयो। गणतन्त्र आएपछि पनि पटक पटक सत्तामा गएका पोखरेलमाथि कोभिड महामारीको समयमा स्वास्थ्य सामग्री खरिद प्रकरणमा प्रश्न उठेको थियो। यही बेला चर्चामा आएका ओम्नी र बतास प्रकरणमा समेत जोडिएका मन्त्री उनका सारथी थिए। कुनै औपचारिक मुद्दा नझेले पनि सार्वजनिक रूपमा प्रश्नै प्रश्न भएको नेतृत्व अघि सारेर इतर समूहले ओलीलाई कसरी चुनौती दिन सक्छ? अवसरकै हिसाबले पनि उनी एमालेको महासचिव र वरिष्ठ उपाध्यक्ष भइसकेका छन्। अर्थात् अध्यक्ष नै नभए पनि पार्टी नेतृत्वको उच्च तहमा काम गरिसकेका छन्। त्यसैले अहिले एमालेमाथि उठेका प्रश्नमा ओली सँगसँगै पोखरेल पनि उत्तिकै जवाफदेही हुनुपर्छ। पटक पटक मन्त्री उपप्रधानमन्त्री मात्रै नभएर कार्यवाहक प्रधानमन्त्रीको समेत जिम्मेवारी पाइसकेका पोखरेल कसरी ओलीको विकल्प हुन सक्छन् भन्ने प्रश्नको जवाफ इतर समूहले महाधिवेशन प्रतिनिधिलाई दिन सकेको छैन। पार्टी पुनर्संरचनाका यो मूलभूत प्रश्नको जवाफ नै दिन नसक्ने गरी नेतृत्वमा पोखरेललाई अघि सारेको इतर समूहले आफूलाई ओली विरोधीहरूको समूह मात्रै भएको प्रमाणित गरेको छ।
यो अन्तर्क्रिया कार्यक्रम हो। त्यसकारण अन्तर्क्रियामा मेरो कुनै भाषण सम्भाषण केही छैन। अन्तर्क्रिया गर्ने, छलफल गर्ने। तपाईहरूले छलफल सुरु गर्नुहुन्छ। छलफल सुरु गरेपछि प्रश्नोत्तर दुवैतिरबाट हुन सक्छ। मैले पनि प्रश्न गर्न सक्छु, यहाँहरूले पनि प्रश्न गर्न सक्नुहुन्छ। अन्तर्क्रिया भनेको त्यही हो। यहाँहरूले प्रश्न गर्ने, मैले जवाफ दिने मात्रै होइन, मैले पनि प्रश्न गर्ने हुन सक्छ। जे होस्, अब सुरु गरौँ। सुरु गर्दा कताबाट गरौँ? सहरतिरबाट भन्दा गाउँतिरबाट गरौँ कि क्या हो? शिव गाउँलेजी निरन्तरतासम्म हुन सक्छ। अरू साथीहरू कोही निरन्तर हुन्छन्, कोही हट्छन्, कोही थपिन्छन्।
हट्ने सम्भावना त मेरो पनि हुन्छ, प्रतिनिधिले छानेनन् भने, सहमति भएन भने र प्रतिनिधिले छानेनन् भने हट्ने सम्भावना मेरो पनि हुन्छ। लोकतान्त्रिक अभ्यासमा कुनै आग्रहले, जिद्दीले, हटले हुँदैन। त्यसकारण सहमति गर्दा नै, सहमति साथ नै मैले छोड्ने सहमति भयो भने पनि हट्ने स्थिति बन्न सक्छ, अथवा प्रतिनिधिहरूले साथ नदिएमा, भोट नदिएमा पनि हट्ने स्थिति बन्न सक्छ। अब हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। यद्यपि नेकपा एमालेको सम्बन्धमा नेपालमा कस्तो नीति, एउटा आम नीति नेकपा एमाले भन्दा बाहिरका र खास गरी विपक्षमा रहेका व्यक्तिहरूको एउटा कस्तो नीति बनेको छ भने करौती जस्तो, यता तान्दाखेरि पनि काट्छ, पछि धकेल्दा पनि काट्छ, अगाडि तान्दा पनि काट्छ। सहमति भयो भने पनि पेलपाल गरेर डेमोक्रेटिक एक्सर्साइजलाई रोकेर, लोकतान्त्रिक अभ्यासलाई रोकेर बलजफ्ती सहमति गराए भनेर अब सहमतिमा पनि कसै कसैको त फेरि अलिकति भित्र चित्त नबुझिराखेको पनि हुनसक्छ नि। सहमति भनेको अलिकति थोरै तिनो करकापमै हुन्छ। सम्झाए भने पनि, बुझाए भने पनि, चित्त बुझाए भने पनि, माने भने पनि अलिकति करकापमै हुन्छ सहमति। यथार्थ त्यही हो। त्यसो भएर अलिकति चित्त नबुझिया त हुनसक्छ मान्छेको। तपाईँहरू पनि विभिन्न ठाउँमा चुनावका अभ्यास गरेरै आउनुभएको होला, छनौटका अभ्यास गरेरै आउनुभएको होला। तिनीहरूमा सहमति गर्दा अलिकति दबाब दिनै परेको हुन्छ साथीभाइलाई। त्यसो भएर हामी दबाब चाहिँ त्यति दिन चाहँदैनौँ। दबाब रहित सहमति हाम्रो नीति हो। हामी दबाबयुक्त सहमति होइन, दबाब बिनाको सहमति को कोसिस गर्छौँ। अर्को, दबाब बिनाको, भेदभाव पक्षपात बिनाको निर्वाचन प्रतिस्पर्धा, स्वस्थ स्वच्छ प्रतिस्पर्धाको पक्षमा हुन्छौँ। तसर्थ महाधिवेशनमा एउटा बेसरी चर्चा चलाएको छ नि, यो पुनर्गठन हुनु पर्यो, हस्तान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो। महाधिवेशन भनेकै यथास्थितिका लागि त हुँदै होइन, अलिक फेरबदल गर्नकै लागि हो महाधिवेशन। र क्रमशः नेतृत्व केही प्रतिशत बाहिरिने, नत्र भने त ठाउँै हुँदैन नि त, केही प्रतिशत भित्रिने यो कुरा हुन्छ। यो या त सहमतिका साथ, बिना दबाब बिना करकापको स्वेच्छाको सहमतिका साथ, या त जनताको भनेको मतदाताको अभिमतका साथ यसको टुङ्गो हुन्छ। हामी देशमै डेमोक्रेटिक प्रणाली जो देशको रक्षा र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका लागि, सुशासन विकासका लागि लोकतन्त्र आवश्यक प्रणाली हो भनेर मान्छौँ र त्यस आवश्यक प्रणालीलाई एउटा थिति र विधि अन्तर्गत लानुपर्छ भनेर मान्छौँ। त्यसमा थिति विधि भनेको अनुशासनभित्रको कुरा हो, अनुशासनको कुरा हो। अनुशासनमा बस्नलाई राख्नलाई थिति विधिको कुरा गरिन्छ, त्यो कुरा मान्छौँ, त्यस अनुसारको आचरण गर्छौँ। तसर्थ शिवजीले गाउँलेजीले उठाउनु भएको प्रश्न सहरियाहरूले समेत सुन्ने गरी पुग्यो होला भन्ने ठान्छु त्यसको जवाफ। उहाँले बाहिर बाहिर होइन, मेरो अगाडि मसँग भन्नु पर्यो नि त्यो कुरा। अहिलेसम्म मसँग त उहाँले कहिले त्यसो भन्नुभएको छैन।
बाहिर बाहिर उम्मेदवारी घोषणा गर्नुभएको छ। त्यसो भएर दबाबको भने नि मैले, दबाब हामी कसैलाई दिँदैनौँ। दबाब बिनाको सहमति, संवादबाट कसैले सहमति प्राप्त गर्न सकियो भने त्यो सहमति हो, दबाबबाट गर्न चाहँदैनौँ हामी। हामी कुनै स्टन्टबाजी गरेर, कुनै चमत्कार देखाएर, कुनै हेडलाइन बनाउने खालका त्यस्ता कुरा भन्ने भन्दा गम्भीर ढङ्गले देशको निर्माण गर्ने त्यसका निम्तिका अभियानमा छौँ। आफै आफै चमत्कार त के ठान्नुपर्ने भने अब धेरै दिन रहेन, पर्सि यति बेला भक्तपुर सल्लाहघारी छेउको ठुलो मैदान छ नि, त्यसमा एमाले सिद्धियो भन्ने कुराको जवाफ। यस्तो परिस्थितिमा अस्ति एमालेका घरहरू छानी छानी आगो लागेका, कार्यालय भवनहरू छानी छानी आगो लागेको, देशमा राष्ट्रिय सम्पत्तिमा छानी छानी आगो लगाएको, तोडफोड गरिएको, लुटपाट गरिएको 3 महिना पुग्दा नपुग्दा एमाले यस शक्तिका रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। हाम्रा लागि त आश्चर्य होइन, तर यहाँहरूका लागि त आश्चर्य हुनुपर्ने, जसले अब खोइ के देख्नुभएको थियो कोनी जेनजी भनेर, र एमाले लगायतका पुराना राजनीतिक पार्टीहरू त सिद्धिए नै भनेर कतिपय सञ्चार माध्यमहरूले त्यस प्रकारको प्रचार पनि गरे देखिन्थ्यो। उहाँहरूका लागि त आश्चर्य हुनुपर्ने होइन र आश्चर्य नै हुने हो। यति छिटै एमाले फेरि जुरुक्क उठेर पहिलेकै पोजिसनमा, यसलाई अङ्ग्रेजी शब्दमा रिजिलियन्स भन्छ क्या, होइन? यो रिजिलियन्स, यो फेरि उठेर जहाँको त्यहीँ पुग्ने र अगाडि बढ्ने त्यो पन नेकपा एमालेको। मान्छेले आश्चर्य मान्नुपर्ने गरी नै, दुनियाँ आश्चर्यचकित हुनुपर्ने गरी नै को छ भन्ने लाग्छ। हाम्रा लागि होइन, किन हामीलाई त थाहा छ, हामीले यस्ता राजनीतिक उतार चढावहरू देखेका छौँ। माघ 18 के आश्विन 18 माघ 19हरू पनि देखेका हौँ। म मेरो दाइ जस्तो होइन, म बेग्लै हो, म यहाँ त्यहाँ ताउर माउर पनि देखेका हो। अब अहिले यो फेद्न टुप्पोको सरकारको पनि ताउर माउर देखिराखेको छ। यो नागपञ्चमीतिर गोबर लाएर नाग टाँसे जसरी कसले ल्याएर टाँसे सरकार हो, यो दैलामाथि टाँस्छ नि नागपञ्चमीमा, यस्तै हो। नागपञ्चमीमा टाँसेको नागको फोटो भएको, यो नागको फोटो कसले टाँस्यो? अब तपाईँहरूले थाहा पाउनु भएको छ कि कतै, मैले त थाहा भएको छैन, खोज्दैछु म कसले टाँस्यो यो अचम्म। अब यो स्थितिमा जहाँ अनेक प्रकारको मिडिया ट्रायलहरू हुने गरेको छ, त्यसो भएर यस्तो बेलामा नेकपा एमाले यो सबलताका साथ, वैचारिक रूपमा यो स्पष्टताका साथ र यो प्रतिबद्धता, यो सङ्कल्पका साथ अगाडि बढ्नु भनेको फेरि पनि हेडलाइन हुँदैन भने एमाले हेडलाइन बनाइदिनका लागि कुनै कुकुरको खुट्टा टोक्न जानेवाला छैन। त्यो भयो भने त हेडलाइन बन्छ नि त, फलानाले कुकुरको खुट्टा टोक्यो उदमको। हामी त्यस्तो गर्नेवाला छैनौँ। अर्को हिजोको एउटा कलाविहीन नाटकको प्रसङ्ग उठाउनु भएको थियो।
त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखे दृश्य सम्झना होला। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ, गोबर लाएर टाँस्या होइन, कसले टाँसो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड भयो। त्यति हो। ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते त्यो। हामीले त त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन। फजुल कागज हो त्यो र यो कलाविहीन भद्दा नाटक हो। अर्को तेस्रो के भन्नुभएको थियो?
सम्भावित संसद पुनर्स्थापना, त्यसमा तपाईँले भित्रभित्रै गरेको पहल।
ए हैसियत बिनाको व्यक्तिले बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको असंवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्। जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ, त्यही बाटोबाट, अथवा सम्मानित सर्वोच्च अदालतमा केस छ, अदालतबाट पनि पुनर्स्थापित हुन्छ नै। किन अर्को बाटै छैन। संविधानले पनि र सम्मानित सर्वोच्च अदालतका विगतका तमाम फैसलाहरूले पनि र खुद संविधानले कहीँ बाटै दिँदैन त अन्यथा फैसलालाई। त्यसकारण पुनर्स्थापना हुन्छ नै। यदि म संवाद गरिरहेको छु भन्ने कुरा हो भने सत्य हो। यसकारण कि म तपाईँहरूसँग पनि अहिले संवाद गरिराखेको छु, पुनर्स्थापना हुनुपर्छ भनिराखेको छु, उपाय के के छन् पनि भनिराखेको छु।
त्यो काङ्ग्रेस सभापतिसँग यहाँले पछिल्लो पटक भेट्नु भएको थियो नि, त्यसमा पनि यो विषय उठेको थियो। उहाँलाई पनि
एमाले र नेपाली कङ्ग्रेस दुईटा देशका प्रमुख पार्टी हुन्, ऐतिहासिक पार्टीहरू हुन्, इतिहासमा योगदान गरेका पार्टीहरू हुन्, जनआधार भएका पार्टीहरू हुन्। हिजो पनि सरकारमा थिए, आज एकछिन सूर्यग्रहण लागे जस्तै हो, एउटा आँधी तुफान चले जस्तै हो। कहिले कहिले विनाशकारी आँधी तुफान विभिन्न देशमा चल्छन् नि, त्यस्तै हो विभिन्न भूभागमा। फेरि पनि हुने भनेको एमाले कङ्ग्रेस नै हुन्, भोलि पनि यो देश चलाउने। अमेरिकामा कति वर्ष भयो रिपब्लिकन र डेमोक्रेटहरू दुईटा पार्टीले चलाएको? दुईटा पार्टीले मात्रै चलाए खाए भन्दैन, अरूलाई पनि त उठ्न ओर्न चलाउन
त्यहाँ अर्को चलाएकै छैन।
अर्कोले चलाएकै छैन, दुईटा मात्रै पार्टीले चलाउँछन्। त्यहाँ चाहिँ दुईटाले मात्रै चलाए भन्छन्, यहाँ तिनटाले चलाए भन्छन्, उहाँभन्दा त 1.5 गुणा बढीले चलाएर रहेछ नि त। अनि डेमोक्रेसी भनेको त्यही त हो नि। अनि यो 143वटा पार्टी भनेको यो ड्रामा, यो तमासा कस्तो सबैमा मान्छे राजनीति अहिले त कस्तो भयो भने सम्पत्ति लुकाउनु पर्यो राजनीतिमा लाग्ने, केही अपराधबाट उम्किनु पर्यो राजनीतिमा लाग्ने, काहीँ महत्त्वकांक्षा पुरा भएन पत्रकारितामा असफल भयो भनेदेखि राजनीतिमा पार्टी खोल्ने एउटा अध्यक्ष हुने, सम्पादक चलेन भने तपाईँहरू पनि पार्टी खोल्यो हुन्छ, चल्ने कुरा त्यही हो। अहिलेको सिजनको कुरो चाहिँ त्यही हो। सम्पादक चलाउन गाह्रो छ। अध्यक्ष 143 भए म्याच छ कि सिद्धियो? सिद्धियो, बर्बाद भएछ। 143वटा पार्टी न दर्शन, न सिद्धान्त, न राजनीति, न उद्देश्य, न गन्तव्य, न बाटो, न तरिका, न राजनीतिक नीति, न आर्थिक नीति, न केही न केही, एकै नीति छ, एमालेको विरोध। त्यति भए चल्छ। त्यसो भएर दुईटा पार्टीका प्रमुख नेताहरू भेट हुँदा देशको बारेमा कुरा गरेनन् होला, देशको चिन्ता गरेनन् होला। यो नागपञ्चमीमा टाँसे जसरी गोबरले टाँसेको, कसले आएर टाँसिदिएको यो सरकारको बारेमा कुरा गरेनन् होला। जुन प्रधानमन्त्री रेस्क्यु किन गरेको, किन बचाउनु पर्यो, किन बचाउनु पर्यो तिनीहरूलाई भनेर भनेको कति शान्तिप्रिय, कति अधिकारवादी, कति मानवाधिकार, कति मानवता, कति मानवीयता, कति जिम्मेवारीपन के रहेछ भन्ने कुरा त त्यहाँ प्रष्टै देखिया छ नि। अनि कुरा हुँदैन। शेरबहादुर देउवा जस्तो एउटा प्रमुख पार्टीको त्यति पटक प्रधानमन्त्री भएको, अरूले रिस गर्नु बेग्लै कुरा हो, क्षमता रहेछ र त प्रधानमन्त्री हुनु त देशले पत्याएर झुक्क्याएर त होइन नि त, झुक्क्याएर प्रधानमन्त्री भएको होइन नि, पार्लियामेन्टले छानेर प्रधानमन्त्री भएको। पार्लियामेन्टमा जनताले छानेका प्रतिनिधिहरू थिए। अब कसैलाई मन नपर्नु, रिस उठ्नु बेग्लै कुरा हो। 143वटा पार्टीमा कङ्ग्रेस र एमाले त भए दुईटा, 141वटा पार्टी मिलेर यी पार्टीसँग लडे हुन्छ नि त, एमालेसँग काङ्ग्रेससँग एक्ला एक्लै छन् यिनीहरू, लडे हुन्छ नि त। 141वटाहरू मिल, लड, जित, सरकार बनाऊ, कहाँ नाइ भने छ। खालि मैले लामो नगरिकन यस्ता प्रमुख पार्टीका दुईटा प्रमुखहरू भेट हुँदा देशका बारेमा कुराकानी हुनु, देशको परिस्थितिको बारेमा चिन्ता जाहेर हुनु, त्यसको समस्या के हुन्, तिनको समाधान कसरी गर्ने, समाधानको बाटोमा चुनौतीहरू के हुन सक्छन्, के छन्, तिनको समाधान कसरी गर्ने भन्ने विषयमा छलफल हुनु स्वाभाविक हो। त्यसकारण केही पनि गरेनौँ, परैबाट नमस्कार गराएर गरेर हिँड्यौँ भनेर तपाईँहरूले पत्याउनुहुन्छ? अनि मैले त्यसरी ढाँट्न मिल्छ? त्यस्तो झुट बोल्ने मेरो बानी छैन। त्यसकारण बकाइदा छलफल भयो, अर्थपूर्ण छलफल भयो, त्यसको अर्थ छ, भोलि देखिन्छ। तोरीको बिउ चाहिँ अहिले छर्यो भने अहिले उम्रिहाल्छ, बकुल्ला रोप्यो भने उम्रिँदैन क्या हो भनेपछि पछि गएर बल्ल निस्किन्छ क्या। हामीले बकुल्लाको बिउ रोपे जसरी रोपेका छौँ नि, त्यो कुरा तोरी उम्रिए जस्तो त्यो भोलिपल्ट उम्रिँदैन, पर्सिपल्ट उम्रिँदैन। बकुल्ला बिउ जस्तो उम्रिने भएन, बिग्रिएछ क्यार भनेपछि अति भयो उम्रिएन भनेपछि बल्ल उम्रिन्छ। त्यो त रसाउनै समय लाग्छ क्या, त्यो प्रकट हुन टाइम लाग्छ। त्यति हो। समितिमा मात्रै चित्त बुझाउने भनेर केन्द्रीय समितिमै आउन सबै त आउनुहुन्न, आउन मुस्किल छ। नेकपा एमालेको केन्द्रीय समिति 143वटा बनाएका अहिलेको पार्टी जो बनाएको छ नि, लहर खुल्याएको छ, त्यस्तो होइन। नेकपा एमाले एउटा पुरानो इतिहास बोकेका पार्टी हो। यस पार्टीको केन्द्रीय सदस्य हुनु भनेको अब अहिले खोलेका पार्टीहरूका त कति अध्यक्ष भएका छन्, न यहाँले नाम जान्नुहुन्छ, न मैले जान्दछु, न अरू कसैले जान्दछ, न घरिघरि सम्झिएर नि त्यो हाम्रो पार्टीको नाम के अरे भन्न बेर छैन। त्यस्तै पार्टी त होइन नि नेकपा एमाले भनेको। यो त यहाँ त खारिएका माझिएका थुप्रै साथीहरू छन्।
तपाईँले एउटा नयाँ पत्रकारलाई पत्रकारितामा प्रवेश गराउँदा पहिले सम्पादक बनाएर सुरु गर्नुहुन्छ कि पत्रिकामा प्रवेश गराउनुहुन्छ? अनि के नयाँलाई हेप्ने? तपाईँहरूले सम्पादक चाहिँ आफै खाने, सम्पादक चाहिँ अरूलाई हुन नदिने, नयाँ आउनेलाई हेप्ने, नयाँ पुस्तालाई हेप्ने। अब त्यसो भएर हाम्रा युवाहरू सक्षम छन्, त्यसै कारण प्रतिनिधि आएका छन्। नेकपा एमालेमा प्रतिनिधि पर्नु भनेको असाधारण कुरा हो। अध्यक्ष हुनलाई त केही छैन, एउटा 5 जनाको पार्टी खोल्यो, निर्वाचन आयोगमा लग्यो, दर्ता गरिदियो, के भयो त्यो, केही छैन। भएन भनेदेखि सिडिओ कहाँ लगेर दर्ता गर्यो, 7 जना चाहिन्छ क्या। अब यस्तो ढङ्गले खोलिएको पार्टी त यो होइन। यसमा सक्षम युवाहरू छन्। यसमा प्रतिनिधि छानिनलाई नै लगभग 20 वर्षभन्दा बढी काम गरेको हुनुपर्छ, 10 वर्ष सदस्यता प्राप्त गरेकै हुनुपर्छ, धेरै काम गरिकन सदस्यता 10 वर्ष अगाडि काम गरेको हुनुपर्छ। त्यसकारण हामी कुनै बहकाममा छैनौँ, लयलयमा छैनौँ। यो आजको भोलि थपक्क चाहिँ प्रतिनिधि भइहाल्यो भन्ने होइन, कम्तीमा 10 वर्ष काम गरेका छन्, सदस्य भएर काम गरेका छन् र मात्रै सदस्य प्रतिनिधिमा परेका छन्। प्रतिनिधिमा परेकाहरूमध्ये सेलेक्सन गर्नुपर्छ। प्रतिनिधिमा त हाम्रो सिँगै सङ्ख्याभन्दा बढी परेका होला युवाहरू 40 मा निकले। त्यसो भएर सबै केन्द्रीय कमिटीमा थान्को लगाएर राख्ने कि भन्ने तपाईँको जुन प्रोभोकिङ प्रश्न छ, थान्को लगाएर होइन, बडो सम्मान साथ उहाँहरू गौरवपूर्ण ढङ्गले प्रतिनिधि पर्नुभएको छ। जो केन्द्रमा पर्नुहुन्छ बडो गौरवपूर्ण ढङ्गले केन्द्रीय कमिटीमा पर्नुहुन्छ उच्च मूल्याङ्कनका साथ। र पहिले नै लगेर पदाधिकारी यो कसले कतिको टिकट काटेर कुन रोमा बसेर कहाँबाट चाहिँ फिल्म हेर्छ भन्ने जस्तो कुरा हो र यो कुनै खेल हेर्न गएको कुरा हो र यो कतिको टिकट काट्यो, कुनै कल्चरल प्रोग्राम हेर्ने जस्तो कुरा हो, यतिको टिकट काटेको छ, यो सिटमा बस्छ, बाल्कनीमा बस्छ, कहाँ बस्छ, त्यस्तो होइन। यो त काम गर्नुपर्छ, कामबाट उनीहरू छानिएर आएका हुन्छन् प्रतिस्पर्धाबाट। त्यस कारण यहाँनिर हाम्रो युवाहरू प्रभोक हुँदैनन् र हामी बहकावमा जाँदैनौँ। एउटा कुरा। अर्को के थियो? ए उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ, के गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसाय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि। र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्ध्याएको छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुन्डो जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथितिर जान्छु। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेको हो त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो। क्षुद्र ढङ्गले चल्नु, वैरभावपूर्ण ढङ्गले चल्नु, त्यसले राजनीतिमा स्वस्थता दिँदैन। स्वस्थ ढङ्गले चल्नु वाञ्छनीय हुन्छ भन्ने म ठान्छु। अर्को सुशीला कार्कीजीहरूले जुन सम्झौता भनेर ड्रामा गर्नुभयो त्यति सोझो हिसाबले भन्दा मात्रै त्यो टुङ्गिन्छ र भनेर मैले धेरै के नभनेको भने उहाँ नै असंवैधानिक हुनुहुन्छ। उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार हो। खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको पनि निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान मास्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, यी कुराहरू। एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु, फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। समय त्यहीँ रोकिने होइन। समय सुशीला कार्कीजीमा पुगेर, नेपालको समय सुशीला कार्कीजीमा पुगेर टक्क अडियो है, अब समय गतिशील छैन भन्ने हुँदैन। समय गतिशील छ। फागुन 21 गते पनि समय गतिशील छ। ध्यान राखेर होस सम्हालेर चल्न म उहाँहरूलाई सचेत गराउन चाहन्छु, त्यति हो। अब जब मैले टोटलै उहाँहरूको क्रियाकलापै मैले अस्वीकार गरेँ, उहाँहरूको क्रियाकलाप सम्पूर्ण रूपमा अनधिकृत छ, अनुचित छ, असंवैधानिक छ, गैरकानुनी छ, पूर्वाग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। यस्तो सरकारको रवैया हुनु हुँदैन, त्यति हो भन्ने। अब साँचो कुरा बोल्दा उहाँहरूलाई नराम्रो लाग्छ, तपाईँहरूलाई पनि अलिकति के लाग्न सक्छ भने अलिक आक्रामक ढङ्गले बोल्यो भन्ने। आक्रामक होइन, यो सत्य मात्रै हो। भन्छन् नि सत्य तितो हुन्छ भनेर, त्यस्तो चाहिँ हुनसक्छ। त्यसकारण उहाँको कुरालाई मैले त्यो सम्झौताका दफाहरूमा पसिरहनु पर्ने केही छँदै छैन। अब यो पनि अनुमान नगरौँ, मुसा घरमा पसेपछि नि पायो भने सुट पनि काट्छ, थाङ्नो पनि काट्छ, के काट्छ भन्ने के अनुमान र यहाँ प्रस्तुत गरिदिनु भयो के लखेटी नै रहेछ कि के भन्नेसम्म। उनीहरूले त्यस्तो होइन, भाग्यो नि भगाइयो नि भनेका छन्, भगाउँछौँ भनेका छन्। म कहिले सिंहदरबार गर्थेँ, कहिले बालुवाटार गर्थेँ, बाहिर जाँदा मुकाम अन्त पनि हुन्थ्यो र भागेको जहाँसम्म कुरा गरेँ। मैले अस्ति एउटा अन्तर्वार्तामा हो क्या, भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र